फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल IT एक्सेसमा। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा गर्नेछु हाम्रो यो भिडियोबाट तपाईहरुले केही न केही सिक्नुहुन्छ अभियसली। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँ टेक्निकल रिलेटेड भिडियोजहरू अपलोड हुने हुँदा प्लिज भिडियोलाई लाइक गरिदिनु होला र टेक्निकल सम्बन्धी इन्ट्रेस्ट राख्ने अन्य साथीमाझ हाम्रो भिडियोलाई सेयर गरिदिनु होला है त। सो ओके, तपाईलाई थाहा नै छ गाइज, हामी वाइफाई कनेक्ट गर्छौँ हैन, अनि कतिपय वाइफाईहरू चाहिँ ल्याग चल्ने हुन्छ। सो त्यस्ता वाइफाईहरू चाहिँ कस्तो हुन्छ भने वाइफाई कनेक्सन देखाउने, नो इन्टरनेट देखाउने, अनि अन्य साथीकोबाट चाहिँ कनेक्ट गरेको जुन वाइफाई हुन्छ त्यसलाई पनि टपेर जुन त्यो युज नहुने वाइफाई चाहिँ अगाडि आइदिने, त्यस्तो खालको एउटा प्रब्लम हरेकले फेस गर्नुभएको छ जस्तो लाग्छ मलाई। मैले धेरैपल्ट फेस गरेँ। सो आजको तपाईँलाई यो भिडियोमा म सिकाउने छु how to forget the any wifi हुन्छ नि, हाम्रो कनेक्सनमा भएको युजलेस वाइफाईलाई हामी कसरी फर्गेट गर्छौँ है। ओके, सो गाइज, यदि तपाईँहरूलाई यो भिडियो आउँछ भने त प्लिज भिडियोलाई स्किप गर्नुहोला, तर जाँदा जाँदै प्लिज भिडियोलाई लाइक गरिदिएर जानुहोला र अन्य नआउने साथीहरू जो यस्तो समस्याबाट पीडित हुनुहुन्छ, यदि त्यस्तो खालको कोही व्यक्ति तपाईँलाई थाहा छ, कोही बेसिक युजर यस्ता खालका हुनुहुन्छ भने प्लिज उहाँलाई चाहिँ हाम्रो भिडियो सेयर चाहिँ गरिदिनु होला है त। तपाईँहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइब हाम्रो निम्ति प्रेरणाको स्रोत हो, यो म बारम्बार भनि नै रहन्छु है त। सो ओके, सेटिङ स्टार्ट गरौँ।
Notification check. Clean.
मैले मेरो दुई जुन फिङ्गर, टु फिङ्गरले चाहिँ मेरो नोटिफिकेसनलाई माथि ताने मेरो फिङ्गरद्वारा।
Telegram 1600. Previous button. Play button. Previous button. Telegram 2637. Settings button.
तपाईँहरूले सिम्पली चाहिँ यो यसरी सेटिङमा पनि गएर गर्न सक्नुहुन्छ।
Notification. Button. Notification. Notification. Lock screen. Floating notification. Home button.
So okay,
System launcher.
म चाहिँ नोटिफिकेसनलाई सट्टै तानेर नै गर्नेछु है त।
Notification. Telegram 1612 24 no 0 selected display price selected show more button. Selected Wi-Fi signal for Sami personal Wi-Fi 40.
Okay, Samir personal wifi 4G भनेर यहाँ देखाएको छ। सो सिम्पली तपाईँको जुन वाइफाई कनेक्सन छ तपाईँ त्यसलाई डिलिट गर्नुहुन्छ भने सिम्पली वाइफाई अन, यदि तपाईँको वाइफाई अन छ भने चाहिँ यस्तो यस्तो वाइफाई is connected भन्छ। सिम्पली यसलाई चाहिँ यसरी डबल ट्याप गरेर लङ प्रेस गर्नुहोला।
Long press Sami personal Wi-Fi.
Okay, long pressed Samir personal wifi भनेको छ।
53 46.
सो ओके, मेरो यहाँ माथि वाइफाई तपाईँले देख्न सक्नुहुन्छ,
Sami personal Wi-Fi 40 connected Wi-Fi signal for secure network.
Samir personal wifi connected, यताउता Wifi 3 line देखाइरहेको छ।
Wi-Fi 3. Tap to share password.
Tap to share password, Samir personal wifi 4G detail.
Sami personal Wi-Fi 40 network details button.
Okay, simply Samir यो जुन वाइफाईको जुन नाम अनि प्लस डिटेल भनेर जुन एड गरेको छ नि गाइज, त्यहाँ हामी सिम्पली क्लिक गरौँ।
Sami personal Wi-Fi 40 network details.
Okay,
Cancel button. OK button. Cancel button. OK button.
Okay, ठिक छ, केही छैन। यो समीर पर्सनल
Sami personal Wi-Fi 3. Tap to share password. Sami personal Wi-Fi 40 network details button. Sami personal Wi-Fi 40 network details.
जब हामी यो डिटेलमा क्लिक गर्छौँ नि गाइज, तब चाहिँ हामीले स्वाइप लेफ्ट गरौँ एकचोटि, forget network, modify network.
Forget network. Modify network. Forget network.
Okay, swipe left गरेर चाहिँ हामीले फर्गेट नेटवर्कमा सिम्पली क्लिक गरौँ।
Forget network.
Forget network जब क्लिक गर्छौँ तब यस्तो खालको एउटा इन्टरफेस ओपन हुन्छ। यहाँ हामी पढौँ के लेखेको छ।
Forget network. Your device will stop connecting to this network automatically. You might need to enter the password when you cancel. OK button.
यदि हामीले फर्गेट गरेको खण्डमा चाहिँ हाम्रो यो जुन डिभाइसबाट चाहिँ अटोमेटिकली वाइफाई कनेक्सन लस्ट हुन्छ भनेको छ। सो ओकेमा क्लिक गरौँ।
Wi-Fi.
Okay, simply मेरो वाइफाईको जुन यो समीर पर्सनल वाइफाई 4G छ जुन, यो चाहिँ डिस्कनेक्ट भइसकेको छ र अर्को वाइफाई जुन थियो त्यो मेरो आफ्नै वाइफाई छ जुन अहिले फेरि कनेक्ट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ,
Sami personal Wi-Fi connected Wi-Fi signal for secure network.
Connected wifi signal full.
Wi-Fi 3.
म स्वाइप राइट गर्दै म सिम्पली अघि बढेँ।
Tap to share password. Sami personal Wi-Fi network details button. Left 7 Wi-Fi 3. Left 7 Wi-Fi 2 Wi-Fi
देख्नुभयो यहाँ
1 Wi-Fi
Samir personal wifi 5G भनेको छ। अघिसम्म 4G wifi connect थियो है त।
Network. Network Wi-Fi 3. Wi-Fi 6. Sami personal Wi-Fi 3. Sami personal Wi-Fi 40 network details button.
Samir personal wifi 4G detail भनेको चाहिँ मेरो जुन अघि डिस्कनेक्ट गरेको थिएँ नि,
Wi-Fi 3. Sami personal Wi-Fi 40 Wi-Fi signal for secure network.
Wifi signal फुल, यहाँ क्लिक गरौँ।
Showing password keyboard.
Showing password. अब मैले यदि मेरो वाइफाई कनेक्ट गर्नु परेको खण्डमा चाहिँ गाइज मैले के गर्नु पर्यो त, पासवर्ड एड गर्नु पर्यो, जुन मैले गर्दिनँ।
Home button.
सो गाइज, आजको भिडियोमा चाहिँ यति नै। आशा गर्नेछु यहाँबाट तपाईँहरूले केही न केही अभियसली सिक्नुभयो भनेर। सो यदि तपाईँहरूलाई लाग्छ मैले गरेको मेहनत राम्रो छ, मैले तपाईँलाई राम्रो तरिकाले सिकाइरहेको छु जस्तो फिल छ भने प्लिज मोटिभेसनको लागि भए पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइब हाम्रो निम्ति प्रेरणाको स्रोत हो, मैले बारम्बार भनेको छु। सो गाइज, ओके, आजको लागि चाहिँ।